साथीहरू नमस्कार, आज हामी फेरि अर्को काममा जुटेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो लो टनेल स्टिक फाइनली आइसकेको छ। हामीसँग पोलिथिन सिट पनि छ र त्यहाँनिर पोलिट्युब पनि छ। आज थोपा सिँचाइ सँगसँगै यो हाम्रो पहिला राखेको यो बाँसको जुन प्रयोग गरेर बनाइएको हाम्रो स्टिक छ यसलाई हटाउने र यतापट्टि देख्नुभएको जस्तै यो स्टिकको प्रयोग गरेर आज लो टनेलको सेटअप बनाउने हाम्रो काम छ। यहाँ लगाइएको सयपत्री आजभन्दा 20 दिन अगाडि लगाइएको सयपत्री छ। अब यो सयपत्री उमेरको हिसाबले जाडोमा पनि ढिलो ग्रोथ हुन्छ, तर यो हामीले लो टनेल बनाइसकेपछि अलिकति टेम्परेचर मिल्न गएर छिटो पनि हुर्किन्छ र छिटो पनि फुल्छ भन्ने उद्देश्यले आज हाम्रो यो काम बाँकी छ। अब यहाँनिर हामीसँग यो जुन पोलिट्युब छ, यो पोलिट्युब हाम्रो थोपा सिँचाइको सेटको लागि यो जुन मेन लाइन पोलिट्युबको लागि हामीले प्रयोग गर्दैछौँ। यहाँ यो रोलमा प्लास्टिक जुन छ यो हाम्रो यो गुम्बजको लागि बनेको प्लास्टिक भइहाल्यो। र मलाई एकदमै प्रयोग गर्न मन लागेको यो जो लो टनल स्टिक छ यो एकदमै फ्लेक्सिबल, 2-4 वर्षसम्म चल्ने पनि र यसलाई हामीले रियुज गर्न पनि मिल्ने र यसलाई यसरी आर्क बनाउँदाखेरि पनि एकदमै राम्रो उतापट्टिको जुन टनलको सेटअप देखिन्छ त्यस्तै खालको बन्दैछ। ल आजको भिडियोलाई सुरु गरौँ। बिचमा एकछिन ब्रेक, अमिलो साँधेर अब मही पानी खाइसकेपछि फेरि अर्को सेट सुरु हुन्छ। अब एकछिन एकछिन हामी यो अमिलो साँधेको खाने कार्यक्रममा छौँ। अमिलो हो कि मौसम हो? यो मौसम हो, तर अमिलो भन्दा मौसमै मिठो है क्या हो।
मौसम मौसम
अमिलो त अमिलो अमिलै भयो कि साह्रै।
अमिलो भयो कि मौसम गुलियो भयो। त्यही भयो, त्यही भयो।
चौडाइ एउटै रहेछ कि बढी जस्तो लाग्यो यसको मलाई त, यो नयाँको घन्टा एउटै हो क्या।
यहाँ अलिक बिचमा धेरै ठाउँ छ नि त, त्यसैले त्यहाँ धेरै ठाउँ भएको त्यही गर्दा गर्दै रोप्न आउँदा अब के
दोस्रो डम्मको होइन र
पहिलाभन्दा भयो, त्यही हिजोभन्दा आज लुथुरुक्क पऱ्यो।
के लुखुरुक्क
हिजोभन्दा हिजो ठम्म थियो, आज त्यो पसिना आयो भोलि लुथुरुक्क पऱ्यो।
बिहान कस्तो टाइट थियो? अब एकछिन चिया खाउँ, चिया ब्रेक गरौँ। छ भने 350 रुपियाँ किलो भनिदिनुहोस्,
हिजोको नि
700-800 भने आउँछ।
आउन त्यति आयो। बिचमा त लगाइदिनु पर्छ,
दुइटा एक ठाउँ लगाइदिनु कि।
दुईजना।
ओके, फाइनल्ली आजको हाम्रो सबै काम सकिसकेको छ। ब्याकग्राउन्डमा तपाईँहरूले देख्नुहुन्छ लो टनलको जुन हाम्रो काम थियो सबै सकियो। दिनभरिको काममा अब हाम्रो 1 2 3 4 5 6 वटा आदिसहित 6वटा बनिसकेको छ। अब यसमा के छ, कसरी सकियो र यसमा राम्रो नराम्रो रिभ्यू अब मैले तपाईँलाई देखाउने छु।
यसमा हालिन
अब यसमा यो सेट गरेपछि भित्रपट्टि टेम्परेचर बढेर यो मोइस्चर भित्रपट्टि जम्मा भइसकेको छ। लगभग ग्याप एकदम मिलेको पनि छ, ग्याप एकदम मेन्टेन छ। अब यो स्टिकको एउटा राम्रो पक्ष भनेको एकदमै फ्लेक्सिबल पनि रहेछ, प्लस प्लास्टिक एकदम टाइट देखियो, किनकि एउटा यो डोम सेपमा। अब यो बाँसको गर्दाखेरि अलिकति जिगज्याग जस्तो नमिलेको जस्तो देखिन्थ्यो, अब अहिले भने एकदम राम्रो देखिएको छ। होपफुल्ली भित्र बिरुवा पनि यो टेम्परेचर बढिसकेको छ। अब यो अहिले त यो पानी जम्मा भएर यसमा देखिँदैन, तर भित्रपट्टिको टेम्परेचर एकदम बढी पनि सकेको छ। अब यसलाई हामीले यसरी हेर्दाखेरि ठिक छ, भित्रपट्टि बिरुवाहरू राम्रोसँग बसेका छन्। अब यो हाम्रो एउटा सेटअपको कुरा अब दिनभरि लाग्यो यति काम गर्नको लागि। ठिक छ, यति भएपछि आजको काम पनि सकियो। अब यो एन्ड पोइन्टमा अब गर्दा गर्दैको सिकाइ भनेको जस्तो लर्निङको कुरा, अब हावा चल्ने ठाउँमा हावा छिरेर फेरि अब सबै उडाइदिने पनि समस्या हुने, त्यसैले यो एन्ड पोइन्टमा राख्ने बेलामा भने यो पुरै बन्दै गर्नु उपयुक्त हुँदो रहेछ। मैले चाहिँ यहाँ आफ्नो कन्सेप्टको हिसाबले यो सबै यो प्लास्टिकलाई एक ठाउँमा ल्याएर यसरी चाहिँ यो मुखलाई क्लोज गरेँ। यो माटोले च्यापेर सबैले यसरी हावा पनि छिर्ने भने हावा छिर्यो भने सबै प्लास्टिकलाई फेरि माथिपट्टि उचालिदिने भयो। अब यसरी सबैलाई क्लोज पनि भयो। अब यो लास्टको भनेको हाम्रो दुईवटा ड्याङलाई एउटै बन्यो, तर पनि ठिक छ, त्यो सकियो। ल हस्, आजको लागि यति नै। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यसको बाँकी अपडेट लो टनलमा बिरुवा कति हुर्किन्छ, नर्मल खुल्लामा भन्दा यसमा फरक त अवश्य नै पर्छ, तर कति फरक पर्छ भन्ने कुराको अपडेट बेला बेलामा यसबाट मैले भिडियोहरू बनाउनेछु। हस्, आजलाई यति नै, धन्यवाद।